दफा यो चाहिँ दफा 7 मा यो संशोधन को लागि मैले प्रस्ताव के गरेँ भनेदेखि अब यो चेकको अनादर गराएर मुद्दामा जाने भन्ने प्रवृत्ति धेरै बढाएको छ, जताततै त्यही देखिया छ। त्यसकारण चाहिँ जसरी भए पनि चेकले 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 भन्छन्, चेक लिएपछि 3 चोटि भएपछि बाउन्स भएपछि त्यसलाई मुद्दा हालिहाल्ने भन्ने भएको छ। त्यसकारण त्यसलाई यो लेनदेनको कुरो हो, लेनदेनको कुरो भएपछि एक दुईटाको रकम लेनदेन अब यो सेटलमेन्टको कुरो भएको कारणले यस बापत उसले चाहिँ कैदै हुने पर्ने जुन सजाय हुन्छ, किनकि क्रमिक रूपमा त्यो मिल्न नसक्छ, त्यसकारण जुन कैद भन्ने खालको कुरा रखिएछ त्यसको कुरोहरू संशोधन गर्नुपर्छ। र चेक अनादरको कुरालाई मैले यहाँ सिफारिस गरेँ, यसलाई बरु चाहिँ उसलाई चाहिँ पर्सेन्टेज 10% उसलाई चाहिँ कपाली तमसुक सरह गरेर उसलाई दिन पायो भनेदेखि अलि सुगम हुन्छ। किनभनेदेखि दुइटै पक्ष नागरिक भइसकेपछि दुइटै पक्ष भयो, लेनदेनको कुरो आफ्नो कुरो हो, भइसके पछाडि ब्याङ्क अगाडि आएर ब्याङ्कको कारणले थुनिनु परिरहेको अवस्थाहरू हुन्छन्। त्यो कुरो चाहिँ अब हामीले अब यो मन्त्रालयका मान्य हाम्रो के अरे सचिवज्यूहरू हुनुहुन्छ, उहाँहरूले के हिसाबले सोच्नु परेको भनेदेखि ब्याङ्कले राम्रो गरेछ भन्ने कुरो छँदै छैन। हामीले ब्याङ्कको कारणले हाम्रो अर्थव्यवस्थालाई अहिले हामीले निहालेर हेरिरहेछौँ। कति साह्रो चाहिँ अब मिटर ब्याजीको काम त ब्याङ्कले गरिरहेछ। त्यसकारण चाहिँ अब नागरिकलाई त्यस किसिमको दुःख नहोस् भनेर मैले यो संशोधन हालेको छु।
nepalkhabar.com।